तपाईको घरमा फल्स सिलिङ लगाउनको लागि के के अप्सनहरू हुन्छन् र अब कति खर्च लाग्छ त? तपाईले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सबै सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 52। फल्स सिलिङ भनेको चाहिँ विशेष गरी जुन त्यो स्ल्याब हुन्छ त्योदेखि तल बनाइने सेकेन्डरी सिलिङ हो र त्यसै गरी अब यसले चाहिँ केही रूपमा थर्मल इन्सुलेसनको काम अथवा टेम्परेचरलाई मेन्टेन गर्ने, धेरै गर्मी अथवा धेरै चिसोलाई चाहिँ केही नियन्त्रण गर्ने, त्यस्तै अब साउन्ड इन्सुलेसनको लागि पनि यो फल्स सिलिङ राखिन्छ। र अब यो फल्स सिलिङ राख्दा पनि फरक फरक प्रकारको चाहिँ तपाईँको लागि अप्सन हुन्छन्। विशेष गरी अब पिओपी अथवा प्लास्टर अफ पेरिस भन्ने चाहिँ जिप्सम पाउडरहरूबाट बनाएर चाहिँ त्यहाँ अब स्मुथ र एउटा डेकोरेटिभ सर्फेस मिलाउन सकिन्छ। र त्यसै गरी अब जिप्सम बोर्ड र फ्रेम सहित चाहिँ त्यहाँ राखेर एउटा लाइट वेट खालको चाहिँ फल्स सिलिङ पनि गर्न सकिन्छ। र त्यसै गरी अब पिभिसी प्यानलहरूको प्रयोग गरेर चाहिँ त्यहाँ अब पिभिसी सिलिङ अथवा चाहिँ यस्तो खालको फल्स सिलिङ बनाउन सकिन्छ। विशेष गरी अब यस्तो पिभिसी फल्स सिलिङमा चाहिँ पानीले बिगार्ने हुँदैन, यो चाहिँ अब वाटर प्रुफिङ हुन्छ। त्यसै गरी अब सफा गर्न पनि सजिलो हुने हुनाले चाहिँ विशेष गरी यसलाई अब किचनमा चाहिँ प्रयोग गरिन्छ। त्यसका साथसाथै अब फल्स सिलिङको लागि चाहिँ एल्युमिनियमहरू जस्तो मेटल अथवा चाहिँ काठकै पनि फल्स सिलिङहरू हुन्छ। र अब यो फल्स सिलिङ लगाउने प्रक्रियाको बारेमा बुझ्दा चाहिँ सबैभन्दा पहिला चाहिँ अब त्यो कति हाइटमा चाहिँ लगाउने, नर्मल्ली अब आधा फिटदेखि 1 फिटसम्मको डिस्टेन्समा चाहिँ त्यो स्ल्याबदेखि तल लगाइन्छ। त्यही लेभलमा चाहिँ फ्रेम फिक्स गरेर त्यहाँ अब स्ट्रक्चर निर्माण गरिन्छ। नर्मल्ली अब यो च्यानलको स्पेसिङहरू चाहिँ 2 फिटदेखि 4 फिटसम्मको राखेर चाहिँ त्यहाँ अब फ्रेमको फिक्सिङको काम गरिन्छ। त्यसपछि अब त्यसलाई चाहिँ माथि स्ल्याबसँग ह्याङ्गरको प्रयोग गरेर चाहिँ त्यसलाई अब सस्पेन्सनको काम पनि गरिन्छ। र यसरी अब फ्रेम फिक्सिङको काम गरिसकेपछि चाहिँ त्यहाँ अब बोर्डलाई फिक्स गरिन्छ। तपाईँले अब कुन चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, त्यहाँ अब पिभिसी प्यानलहरू नर्मल्ली 8 एमएमको हुन्छन् अथवा चाहिँ यो जिप्सम बोर्डहरू 12 एमएमसम्म मोटाइको चाहिँ त्यो पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ अब त्यहाँ स्क्रुले चाहिँ फिक्स गरिन्छ। र त्यसै गरी अब फिक्स गरिसकेपछि चाहिँ त्यहाँ फरक फरक जोइन्टहरू हुन्छन्, त्यो जोइन्टमा चाहिँ जोइन्टिङ कम्पाउन्ड अथवा चाहिँ त्यहाँ बलियो पेपर टेपहरूले चाहिँ त्यो जोइन्टहरूलाई चाहिँ मिलाएर स्मुथ फिनिसिङ ल्याइन्छ। र अब त्यसै गरी यदि अब पिओपीको फल्स सिलिङ गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ अब स्मुथ त्यसको अब सेपहरू ल्याउनेदेखि अब त्यसको अन्य फिनिसिङको कामहरू, त्यसमा चाहिँ प्राइमर लगाउनेदेखि पेन्टिङसम्मको काम गरिन्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ लाइट फिटिङको काम पनि गरिन्छ। र यसरी अब लाइट फिटिङ गर्दा चाहिँ त्यो वायरहरू भित्रै लुकाउने गरी चाहिँ गरिन्छ। त्यसै गरी अब त्यहाँ चाहिँ कति कति एलइडीको स्ट्रिप लाइटहरू पनि लगाइन्छ, जसले गर्दा चाहिँ त्यहाँ अब लाइटिङ थप आकर्षक पनि देखिन्छ। र अब यो फल्स सिलिङ लगाउनको लागि कस्टको कुरा गर्दा चाहिँ तपाईँले अब नर्मल्ली सस्तोमा चाहिँ 80, 90, 100 रुपियाँदेखि करिब 300 रुपियाँसम्म चाहिँ तपाईँले यो फल्स सिलिङको अप्सनहरू पाउनुहुन्छ। नर्मल्ली अब पिभिसीको चाहिँ केही तपाईँले सस्तो हुन्छ। त्यसै गरी अब पिओपी अथवा जिप्समको फल्स सिलिङ राख्दै हुनुहुन्छ भने केही महँगो पर्छ। अझै तपाईँले मेटल अथवा काठकै फल्स सिलिङहरू राख्दै हुनुहुन्छ, त्यसमा अब थप बुट्टाहरू निकाल्न त्यसको लागि चाहिँ तपाईँलाई पर स्क्वायर फिटकै 800 रुपियाँसम्म पर्छ। त्यसैले अब तपाईँले आफ्नो घरमा फल्स सिलिङको काम गर्दा चाहिँ तपाईँको बजेट के छ त्यही अनुसार तपाईँले अब सस्तोमा चाहिँ पिभिसीको फल्स सिलिङ प्रयोग गर्न सक्नुहुन्छ अथवा मिड रेन्जमा चाहिँ त्योभन्दा केही बढीमा चाहिँ तपाईँले जिप्सम अथवा पिओपीको फल्स सिलिङ गर्न सक्नुहुन्छ अथवा त्योभन्दा पनि अझै महँगोमा चाहिँ तपाईँले काठको प्यानलहरू वुडन फल्स सिलिङ चाहिँ उपयुक्त हुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 52। यसपछिको एपिसोडमा चाहिँ तपाईँले वास्तु मिलेको किचन निर्माण गर्न चाहिँ कसरी सक्नुहुन्छ, किचन निर्माण गर्दा चाहिँ के के कुरामा ध्यान दिने, यस्तो विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई किचन निर्माण सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्टमा किचन लेख्न सक्नुहुन्छ।